यदि तपाईँहरूको कुखुरा छ्याकछ्याक गरिरहेको छ, घ्यारघ्यार गरिरहेको छ, आँखा रसाइरहेको छ, नाक बगेको छ, मुखमा कफ जमेको छ, घ्यारघ्यारको अत्यधिक घ्यारघ्यार छ, दानापानी कम खाइरहेको छ, आँखा रसाएको छ, टाउको सुन्निन थालेको छ, हो त्यस्तो अवस्था छ भने तपाईँहरूको कुखुराको लागि यो औषधि भनेको एकदमै प्रभावकारी रहनेछ। साथीहरू, अहिलेको सिजन के छ कि छ्याकछ्याक घ्यारघ्यारको सिजन छ। छ्याकछ्याक घ्यारघ्यार भन्ने बित्तिकै मानिसहरूलाई जसरी रुगाखोकी लाग्छ त्यसै गरी कुखुराहरूमा पनि तपाईँको रुगाखोकी भनेको CRD, chronic respiratory diseases, जुन सास प्रणालीको रोग हो। यो रोग लागेमा कुखुराहरू घ्यारघ्यार गर्ने, छ्याकछ्याक गर्ने, दानापानी कम खाइदिने, कुखुराहरू सुक्न थाल्ने, अनि तपाईँको कुखुराको टाउको सुन्निन थाल्ने, आँखा रसाउन थाल्ने। बिस्तारै हेर्दै भन्यो भने एउटा रोग लागिसकेपछि त्यो रोग बढ्दै गएपछि अनेक थरीका रोगहरू चाहिँ कुखुरामा लाग्ने गर्दछन्। यो रोग खास गरी कसरी लाग्ने गर्दछ भनेको, खास गरी यो रोग भनेको जब वातावरण चेन्ज हुन्छ, तातो चिसो वातावरण चेन्ज हुन थाल्दा क्लाइमेट असर, जस्तो कि दिउँसो एकदमै हाई टेम्परेचरमा भइदिने, साँझ शीतल भइदिने, त्यो टेम्परेचरको धेरै तलमाथि हुनको कारण ठाउँ परिवर्तन, तपाईँले कतै ट्रान्सपोर्टेसन गरिरहनु भएको छ, ठाउँ परिवर्तन हुँदा या तपाईँले खोरमा ठाउँ बढाउँदाखेरि नयाँ भुस हालिन्छ, त्यसको भुसहरूको डस्टहरू उडेर कुखुराहरूले तपाईँको सास लिँदाखेरि त्यही पर्छ। हो अनेक कारणले चाहिँ तपाईँको कुखुराहरूमा CRD जुन क्रोनिक रेस्पिरेटरी डिसिज देखिन सक्छ। त्यसको लागि यो तपाईँको जडीबुटीबाट बनेको हर्बल औषधि हो, एकदमै प्रभावकारी छ यस्तोको लागि। यदि तपाईँको कुखुराहरू छ्याकछ्याक घ्यारघ्यार आँखा रसाउने, बलगम जमेर बसेको छ, तपाईँको नाक बन्द भएको छ, कुखुराहरू तपाईँको सिगान बगिरहेको छ भनेपछि उनीहरूलाई सास फेर्न गाह्रो परिरहेको छ। त्यस्तो अवस्थामा कुखुराले सास फेर्न गाह्रो पर्छ, दाना पानी खाइदिँदैनन्, अनि तपाईँको बलगमले तपाईँको भित्र तपाईँको बलगमले जमेर, घाँटीमा बलगम जमेर अथवा फोक्सोमा बलगम जमेर, नाकमा बलगम जमेर पुरै सास प्रश्वास नै ब्लक भइदिन्छ र कुखुराहरू छटपटेर मर्ने गर्दछन्। यसले खास गरी के काम गर्छ भनेपछि तपाईँको जुन नाकमा सिगान जमेर बसेको हुन्छ, घाँटीमा कफ जमेर बसेको हुन्छ, त्यसलाई पूर्ण रूपमा सफा गर्छ, फटालेर सफा गर्छ। फोक्सो जुन सास प्रश्वासन भनेको मेन भनेको फेफडा हो, तपाईँको फोक्सोमा तपाईँको कफ जमेर बसेको हुन्छ, त्यसलाई सफा गर्छ, जसले गर्दा सास प्रश्वासन जुन समस्या हुन्छ त्यसलाई पूर्ण रूपमा यसले हटाउँछ। र यो कस्तो अवस्थामा चलाउने भनेको जब हामीले कुखुरालाई ट्रान्सपोर्टेसन मानौँ कि चल्ला धेरै टाढाबाट आइरहेको छ होइन, त्यस्तो अवस्थामा पनि हामीले दिन मिल्यो। चल्लाहरूलाई हामीले भ्याक्सिन लगाएको भोलिपल्ट स्ट्रेसहरूमा छन्, त्यस्तो अवस्थामा पनि दिन मिल्यो। चल्लाहरूको ठाउँ बढाइरहेका छौँ हामीले, त्यस्तो अवस्थामा पनि दिन मिल्यो। टेम्परेचर दिनमा धेरै तलमाथि भइरहेको छ, त्यस्तो अवस्थामा पनि दिन मिल्यो। कुखुराहरूमा हल्का हल्का छ्याकछ्याक घ्यारघ्यारको सिम्टम देखिएको छ, त्यस्तो अवस्थामा पनि दिन मिल्यो। कुखुराहरू अन्य कुनै रोगबाट एकदमै ग्रसित भएर एन्टिबायोटिकको मात्रा धेरै चलिरहेको छ, कुखुराहरू कमजोर अवस्थामा पुगेका छन्, सास प्रश्वासमा समस्या छ भने त्यस्तो अवस्थामा दिन मिल्यो। कुखुराहरूको ग्रोथ भइरहेको छैन, ग्रोथ प्रमोट गर्नलाई पनि यसले धेरै साथ दिन्छ, दानामा रुचि बढाउँछ, जसले गर्दा कुखुराहरू दानामा राम्ररी झुम्यो भने तपाईँको कुखुराको वेट पनि बढाउने गर्दछ। खास गरी यसलाई सिधै भाषामा भनौँ भने जुन सास प्रश्वासनबाट आउने समस्या, कुखुराहरूमा सास प्रश्वासनको समस्यालाई चाहिँ यसले पूर्ण रूपमा हटाउँछ। तर कस्तो अवस्थामा चलाउने, मैले भने ठाउँ चेन्ज हुँदाखेरि, ठाउँ बढाउँदाखेरि, हल्का छ्याकछ्याक घ्यारघ्यार देखिएको अवस्थामा एन्टिबायोटिक हामीले कुनै जटिल जस्तो कि CRD एकदमै बढी भइसकेको छ भनेपछि यसलाई एन्टिबायोटिकसँग चाहिँ हामीले सपोर्टिभको रूपमा चलाउन सकियो। कुखुराहरू एन्टिबायोटिक चलेर धेरै तपाईँको हेर्ने भने एन्टिबायोटिक चलेर भनौँ भने सास प्रश्वासनको हामीलाई पनि रुवा खुलाएर ठ्याक्क भएर बसेको हुन्छ त घाँटीहरू, त्यस्तो अवस्थामा चाहिँ हामीले कुखुरालाई रिलिफको लागि पनि यो चलाउनु मिल्यो। भनेपछि जति पनि सास प्रश्वासनका समस्याहरूबाट ग्रसित भएका कुखुराहरू हुन्छन् त्यसलाई चाहिँ यो चलाउन मिल्यो। यसले तपाईँको सास प्रश्वासमा जति पनि गन्दगी, फोहोरहरू घाँटीहरूदेखि लिएर तपाईँको फोक्सोसम्म बसेका हुन्छन् फोहोरहरू, तपाईँको सिगानहरू, कफहरू, त्यसलाई फटालेर पुरै सफा गर्ने गर्दछ। तपाईँहरूको कुखुरामा पनि घ्यारघ्यार च्याकच्याकको समस्या छ, यदि प्रत्येक लटमा भोगिरहनु भएको छ कि यो समस्या नआओस्, आउनै दिँदिनँ भनेर चाहनुहुन्छ भने यो चलाउन सक्नुहुन्छ। यदि आइसकेको छ भने पनि यो चलाउन सक्नुहुन्छ। कुखुराहरू धेरै ग्रसित छ भने डाक्टरको सल्लाह अनुसार तपाईँले एन्टिबायोटिकसँगै यो पनि चलाउन सक्नुहुन्छ। र यो हामीले अहिले यो औषधि चाहिँ हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा दिइराखेका छौँ। हामीले मेन के हेरेका छौँ किसानहरूको समस्या के छ। पहिला त किसान साथीहरू सबै किसान साथीहरूको समस्या बुझेका छौँ। अहिलेको सबभन्दा जटिल समस्या भनेको कुखुराहरूमा छ्याकछ्याक घ्यारघ्यारको समस्या हो। समस्या बुझेको त्यसको समाधान के छ भनेर, समाधान भनेको यो छ रेस्पिस्योर एच, यही हो अहिलेको जुन समस्याको समाधान। र समस्याको समाधान हामीले समस्या बुझेर त्यसको समाधान ल्याएका छौँ र अहिले नेपाल अधिराज्यभरिको किसान साथीहरूमा यो दबाई पुर्याउने प्रयास गरिरहेका छौँ र पुगाइ पनि रहेका छौँ। दुर्गमदेखि दुर्गम ठाउँमा जहाँ किसानहरूलाई तपाईँको औषधि लिनको लागि, सामान्य सप्लिमेन्ट लिनको लागि एक दिन 1.5 दिन धाउन पर्थ्यो, कुनै किसान साथीले एक दिन आउन एक दिन जान लाग्थ्यो, त्यस्तो ठाउँमा पनि हामीले अहिले किसानकै ठाउँमा पुगाइदिने सर्भिस ल्याएका छौँ। यदि हजुरहरूलाई पनि यही समस्या छ, यही समस्या दोहोरिरहेको छ होइन, यो समस्या नआओस्, आइसकेको छ भने त्यसलाई ठिक पार्नको लागि हजुरले युज गर्न सक्नुहुन्छ रेस्पिस्योर एच। यदि हजुरलाई नेपालको जुनैसुकै ठाउँमा चाहिएको छ भने हामीले डेलिभरीको सुविधा पनि दिएका छौँ, हामीले क्यास अन डेलिभरीको सुविधा पनि दिएका छौँ। यदि तपाईँहरूलाई अब पेमेन्ट गर्दाखेरि सामान आउला कि नआउला भन्ने एउटा डाउट पनि हुन्छ, त्यस्तो अवस्थामा हजुरलाई ट्रस्ट छ भने हजुरले पेमेन्ट पहिले पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले म सामान लिन्छु र त्यही बेला पेमेन्ट गर्छु भनेपछि क्यास अन डेलिभरीको सुविधा पनि छ। यदि हजुरलाई यो चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अन्य थप केही अन्य समस्याहरू पनि आइरहेको छन्, कुखुराहरूमा तपाईँको धेरै समस्याहरू छन्, तपाईँले समस्याको कारण चाहिँ कुखुराहरूमा वेट आइरहेको छैन, कुखुराहरूको मोर्ट्यालिटी बढी छ, तपाईँले समस्या वाट्सएप, भाइबर, इमोमा तपाईँले आफ्नो समस्या हामीलाई पठाउन सक्नुहुन्छ। भिडियो मार्फत, अडियो मार्फत, टेक्स्ट मार्फत तपाईँले आफ्नो समस्या भन्न सक्नुहुन्छ। हामीले त्यसको समस्याको समाधान कसरी हुन्छ, त्यसको समस्याको के समस्या हो बुझेर त्यसको समाधान हजुरकै मौखिक रूपमा हुन्छ कि लिखित रूपमा हुन्छ कि अथवा तपाईँको औषधि उपचारले हुन्छ कि त्यो तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। र साथीहरू, हजुरलाई यो औषधि चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।